कलपुरुष निरञ्जन आनन्द, गुरुमुखी भक्त भगवान सासराम। म स्वयं आफै हो, घटघट राम, सर्वव्यापी राम, सबैमा राम, म आफै सासराम। म सासको सुमिरन गर्छु, गुरुको ज्ञान हो। हेर्नुहोस्, हिन्दुस्तान नेपाल हामी पृथ्वीको बीच भागमा छौँ। मुख्य नेतृत्व राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति भारत नेपालको। तपाईँहरू पहिले एकजुट हुनुहोस्। म हिजोको कुरा गर्दिनँ, भोलि आउने कुरा पनि गर्दिनँ, आजको कुरा गर्दछु म। म स्वयं गुरुको सद्गुरु प्रेम राउत परब्रह्म सृष्टिकर्ता ब्रह्म अविनाशी हंस निरङ्कार भगवान सद्गुरुको यो म स्वयंलाई ज्ञान हो। हिन्दुस्तान नेपाल हामी, मेरो प्रेम राउत मेरो बुबा हो सद्गुरु। म गुरुमुखी भक्त भगवान सासराम। म गोर्खानाथमा जन्मेको हो, हरिद्वारमा जन्मिनु भएको सद्गुरु हुनुहुन्छ। हामीले इच्छा लडाइँको होइन, शान्ति स्थापना गर्ने हो। सनातन हो यो राम राज्य। हामी सबैलाई आउनुपर्छ। हामी सबैमा राम हुनुहुन्छ, घट घट राम, सर्वव्यापी राम, सबैमा राम। यो रामको सासभित्र भगवान सद्गुरु कृष्ण परब्रह्म अविनाशी हंस निरङ्कार सद्गुरु जिउँदो जाग्दो जीवित म भित्र हुनुहुन्छ। तपाईँहरू भारतको मोदी प्रधानमन्त्रीज्यू, राष्ट्रपति, उपराष्ट्रपतिज्यू, नेपालको राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू र अन्य सबैमा म स्वयं पृथ्वीवासी नाम राखेको यो नेपाली पहिले पुर्खाहरूले यो नेपालमा वेद पुराण, चलन चल्ती, नियम कानुन, राजनीति, ढुङ्गामुढी मूर्ति पूजा कतै चलेको छैन। यहाँ यो नेपालमा बनेकै छैन। हिन्दुस्तानमा वाल्मीकि ऋषिको यो रचना फिल्म न्युज खबर हो। त्यही भएको कारणबाट हामी सनातनी राम राज्य हामीलाई चाहिएको छ। यो हुन्छ भनी हिजोको कुरा हामी सबैले नसम्झ्यौँ, भोलि आउने कुरा पनि नसम्झ्यौँ, आजको कुरा सम्झ्यौँ र हामीले यो हिन्दुस्तानबाट यो सनातन राम राज्य घोषणा गर्नको लागि मेरो प्रेम राउत सद्गुरु मेरो बुबा अमेरिकामा हुनुहुन्छ। म स्वयं गोर्खानाथ नेपालमा छु, नेपालमा नेपाली हुँ। मेरो मातृभाषा नेपाली हो, मेरो ल्याङ्ग्वेज नेपाली हो, म शुद्ध नेपाली हो। म जातभातको कुरा गर्दिनँ, म एउटै जातको हो, भगवानको सन्तान, भगवानको सद्गुरु बिउ हो। म स्वयं सासराम भगवान, घटघट राम, सर्वव्यापी राम, सबैको राम, एउटै राम, म आफै हो सासरामको सारा यो सृष्टिमा भएका जीवजन्तु प्राणी सबै भगवान रामको सारा सृष्टि सन्तान हो। सद्गुरु जिउँदो जाग्दो जीवित म भित्रको भगवान यो सृष्टिकै अधिपति हुनुहुन्छ। यहाँ उनी नै हुनुहुन्छ, उनीभन्दा अरू कोही छैन, उनी म भित्र हुनुहुन्छ। त्यही भएकोले हामी नजान्नुको कारण हिजोको कुरा नगरौँ, म पनि नजान्ने थिएँ। भोलिको कुरा, भोलि आउने कुरै नगरौँ, आज छु, आज रहिरहेको छु म स्वयं, म आफू सासराम भगवान। गुरुको, मेरो बुबाको ज्ञान हो। अविनाशी हंस मेरो एउटै बाजे हो। मेरो बुबा एउटै प्रेम राउत सद्गुरु कृष्ण अविनाशी परमब्रह्म सृष्टिकर्ता ब्रह्म निरङ्कार भगवान सद्गुरु कृष्ण हुनुहुन्छ। हरिद्वारमा जन्मिनु भएको हो। मनुष्यमै भगवान, इन्सान मनुष्यमा समयको महापुरुषले दिनुभएको ज्ञान हो। म राष्ट्रसेवक हो, प्रहरी सहायक निरीक्षक हुँ, बिगुल बजाउने बिगुल मास्टर हुँ। सङ्गीत बिगुलीले बिगुलको इतिहासमा शान्ति चाहन्छ, शान्तिले हामीलाई सुख शान्ति आनन्द खुसी हामी संसारलाई दिन्छ। त्यही भएकोले हामी मिलजुल गर्न एकजुट हुन खाँचो छ। होइन भने हिन्दुस्तान नेपालमा मेरो गुरुले पनि सम्मान नपाउने, हामी सनातनीको केही कुरै नसुन्ने, यो चाहिँ रामायण राज्य, यो सोच भएका रामायण सोच भएका चाहिँ सबै मूर्तिहरू हुन्। व्यक्तिमा म एकल पुरुष महापुरुष भगवानको सद्गुरुको ज्ञान, म भित्र भगवान सद्गुरु कृष्ण, म सासमा म भगवान सास राम हो। अब हामीले तपाईंहरू एकजुट भएर हिन्दुस्तान नेपालका नेता शीर्षकहरू, तपाईँ बुद्धिजीवीहरू, युवावर्गहरू, जेनजी भाइ बहिना, छोराछोरीहरू सबै बसेर हामीले शान्ति स्थापनाको लागि राम राज्य, हामी सनातनी राम राज्य, यो बोका कुखुरा काट्ने, मान्छे काट्ने, मार्ने, यो ठुलो त ठुलो म ठुलो, तैँले पैसा धेरै राख्ने मैले धेरै राख्ने, हामी सबै धेरैलाई गरिब बनाउने, हामी सानोबाट भाँडा माझ्नेबाट लुगा धुनेबाट सबै कुरा गर्नेबाट म सबै काम गर्दछु र गरिरहन्छु। म ठुलो पनि होइन, सानो पनि होइन, म यो कलियुगको कुरा जान्दछु। मेरो सद्गुरु बुबाले सत्यबाट अहिले कलिसम्मको कुरा जान्नुहुन्छ। यो सृष्टिमा मेरो दुईटा नाम मध्येमा एउटा नाम होमबहादुर खड्का, यो चाहिँ बाहुनले राखेको नाम म मान्नेवाला छैन। मेरो नाम त गोपाल नाम राखेको एउटै बाजे अविनाशी हंस सास परमब्रह्मले राखेको नाम गोपाल हो। म भगवान कृष्ण सद्गुरुको भक्त हो। मैले नजान्दा यहाँ यो गल्ती भएको हो। आजसम्म गल्ती सबै मेरो छ। तपाईंहरूले आफूलाई कुहिएको देखाउनुहुन्छ कि सफा देखाउनुहुन्छ? तपाईंहरू सफा हुनुहुन्छ भने ज्ञानलाई स्वीकार्नु र यो प्रेम राहत सद्गुरु कृष्ण परब्रह्म अविनाशी निरङ्कार सद्गुरु मूर्तिलाई ल्याएर प्रवचन सुनेर यो हिन्दुस्तान नेपालको नेता एकजुट भएर हामीले।